नमस्ते साथीहरू, आज म तपाईहरु समक्ष यो खरिदार, सुब्बा, अधिकृत, नेपाल टेलिकम है, अनुसन्धान र हरेक क्षेत्रमा काम लाग्ने टपिक छ स्थानीय तह सम्बन्धी जानकारी। त्यसको बारेमा म तपाईहरु समक्ष जानकारी लिएर आइसकेको छु साथीहरू। त्यसमा मैले सिम्पली तपाईले कुरा गरेँ स्थानीय तह सम्बन्धी जानकारीको बारेमा कुरा गरौँ। स्थानीय तह सम्बन्धी जानकारी मैले बेसी कुरा गर्छु यसको बारेमा। स्थानीय तह सम्बन्धी सबभन्दा पहिला जम्मा स्थानीय तहको संख्या हेर्नु त, जम्मा स्थानीय तहको संख्या त, जम्मा स्थानीय तह भनेको तपाईको कतिवटा भन्दाखेरि 753 वटा तपाईको जम्मा स्थानीय तह छ। त्यसमा तपाईको बढी पिछडिएका स्थानीय तह, बढी पिछडिएका स्थानीय तह, बढी पिछडिएका स्थानीय तह भनेको तपाईको 57, 57 वटा छ, जसमा तपाईको नापा 49 वटा, नपा तपाईको 8 वटा छ। यसरी बुझ्नु होला। त्यसमा तपाईँ के बुझ्नु होला भन्दाखेरि सबभन्दा बढी स्थानीय, सबभन्दा बढी पिछडिएका, सबभन्दा बढी पिछडिएका स्थानीय तह भएको जिल्ला, स्थानीय तह भएको जिल्ला, स्थानीय तह भएको जिल्ला तपाईँको बझाङ हो। र तपाईँको प्रदेश भनेको कर्णाली, प्रदेश भनेको तपाईँको कर्णाली हो साथीहरू। बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझिसकेपछि त्यस पछाडि तपाईँको जम्मा सरकार भनेको तीन तहको सरकार हो, सङ्घ, प्रदेश र स्थानीय तह। अब सङ्घ भनेको एउटा भयो, प्रदेश भनेको सातवटा भयो हैन, र तपाईँको स्थानीय तह भनेको 753 वटा भयो। सो जम्मा मिलाएर सरकारको संख्या कति भन्दाखेरि 761 सम्झिने। यो सङ्घ, प्रदेश र स्थानीय तह बेसी कुरा पनि गरौँ है। सङ्घ, प्रदेश र स्थानीय तह मिलाएर कुरा गर्दाखेरि तीन तहको जुन हाम्रो सरकार छ यसमा तपाईँले सिम्पली भन्दाखेरि सङ्घ भनेको, प्रदेश भनेको जम्मा सातवटा छ, यो भनेको 753 वटा साथीहरू है। यसलाई टक्क जोडेर जे हुन्छ त्यहाँ टक्क लेख्नु होला है। त्यस पछाडि तपाईँको यसमा अर्को कुरा हामीले के बुझ्ने भन्दाखेरि यसरी तपाईँको सबभन्दा बढी स्थानीय तह भएको प्रदेश, सबभन्दा बढी स्थानीय तह भएको प्रदेश, सबभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भन्दाखेरि हामीले कोशीलाई सम्झिनु पर्ने हुन्छ। कोशी प्रदेश कतिवटा भन्दाखेरि 137 वटा, 137 वटा छ है। र तपाईँको यो बढी भयो, त्यसपछि तपाईँको कम स्थानीय तह भएको प्रदेश, कम स्थानीय तह भएको प्रदेश, कम स्थानीय तह भएको प्रदेश तपाईँको कर्णाली भयो, कर्णाली भयो, यो भनेको तपाईँको 79 है। त्यस पछाडि तपाईँले हामी यसमा अर्को कुरा के बुझ्ने भन्दाखेरि सबभन्दा बढी स्थानीय तह भएको जिल्ला, सबभन्दा बढी स्थानीय तह, सबभन्दा बढी स्थानीय तह भएको जिल्ला तपाईँको कुन हो भन्दाखेरि सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही भयो तपाईँको। यो कतिवटा छ भन्दाखेरि ठ्याक्कै 20 वटा भनिदिने। सबभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही र सबभन्दा कम स्थानीय तह भएको जिल्ला, कम स्थानीय तह भएको जिल्ला, सबभन्दा कम स्थानीय तह भएको जिल्ला भनेको पूर्वी रुकुम भयो साथीहरू। पूर्वी कतिवटा भन्दाखेरि के हो त तपाईँको भूमि, सिस्ने र पुथा उत्तर गङ्गा, भूमि, सिस्ने र पुथा उत्तर गङ्गा गरेर, पुथा उत्तर गङ्गा भन्दाखेरि जम्मा छवटा तपाईँको के हो त, सरी तीनवटा स्थानीय तह। यसरी सबभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही जुन तपाईँको 20 वटा छ र सबभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम जुन तीनवटा छ। अब तीनवटा भइसकेपछि तीनटाको नाम पनि सम्झिन ठुलो कुरा भएन, भूमि, सिस्ने र पुथा उत्तर गङ्गा। हामीले यसरी सिम्पली बुझ्नुपर्ने हुन्छ साथीहरू। यति बुझिसकेपछि त्यस पछाडि हामीले यदि यसमा यदि तपाईँको यो जिल्लालाई पनि तपाईँको स्थानीय तहमा समावेश गरियो भने 753 प्लस 77 सम्झिने जम्मा 830वटा हुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। म एकचोटि तपाईँलाई रिकल गराएँ साथीहरू, यहाँ हेर्नु त। यसमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि टोटल स्थानीय तह सिम्पल भन्दाखेरि जम्मा स्थानीय तह कतिवटा भन्दाखेरि 753वटा। त्यसमा भएको सबभन्दा बढी पिछडिएका स्थानीय तह कतिवटा छ भन्दाखेरि 57वटा। त्यसमा भएको गपा भनेको तपाईँको 49वटा र नपा भनेको जम्मा 8वटा छ। त्यसमा तपाईँको सबभन्दा बढी पिछडिएका स्थानीय तह भएको जिल्ला भनेको बझाङ हो, जम्मा 6वटा। र प्रदेश भनेको कुन हो त? कर्णाली हो। त्यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। र सरकार भनेको जम्मा 3 तहको सरकार हो, सङ्घ, प्रदेश र स्थानीय तह। 1 + 7 + 753, 761 हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। र सबभन्दा बढी स्थानीय तह भएको प्रदेश भनेको तपाईँको कोशी प्रदेश हो, 137वटा। र सबभन्दा कम स्थानीय तह भएको प्रदेश भनेको कर्णाली, 79वटा। र सबभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही हो, जुन तपाईँको 20वटा छ है। र सबभन्दा कम स्थानीय तह भएको जिल्ला तपाईँको कुन हो त? पूर्वी रुकुम हो। त्यो कतिवटा छ भन्दाखेरि 3वटा छ। त्यो कुन कुन हो भन्दाखेरि घुमे, सिस्ने र पुथाउचनेना हो। यदि जिल्ला सभालाई पनि तपाईँको त्यसमा यदि समावेश गरियो भने जम्मा कतिवटा स्थानीय तह हुन्छ भन्दाखेरि 753 प्लस तपाईँको 77लाई एड गरिदिएपछि यसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई बेसिक इन्फर्मेसन स्थानीय तह सम्बन्धी मैले तपाईँलाई जानकारी गराएँ साथीहरू। र अब म तपाईँलाई एउटा विशेष इन्फर्मेसन के दिन चाहन्छु भन्दाखेरि यदि तपाईँहरू चाहनुहुन्छ खरिदार, सुब्बा, अधिकृत, मतलब निजामती है, निजामती या तपाईँको संस्थान भयो या सुरक्षा निकाय भयो है, या तपाईँको लाइसेन्स भयो या ब्याङ्किङ भयो, मतलब कुन जुनसुकै लाइनमा तपाईँ यदि प्रवेश गर्न चाहनुहुन्छ भने हामीसँग तपाईँको फिजिकल र अनलाइन दुईटै माध्यमबाट, फिजिकल र अनलाइन दुईटै माध्यमबाट हामीले क्लास सुरु गरिसकेको छौँ साथीहरू है। यो तपाईँको बिहान, बेलुका, दिउँसो र राति गरेर तपाईँको लगभग एनी टाइम क्लास तपाईँको सञ्चालनमा छ साथीहरू। त्यही भएर यदि तपाईँ यसपालि नै निजामती कर्मचारी बन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झिनुपर्ने हुन्छ। र अर्को मैले एकदम विशेष इन्फर्मेसन के गराएँ भन्दाखेरि साथीहरू, कि तपाईँहरू यदि मानौ दूर दराजको हुनुहुन्छ, टाढेको हुनुहुन्छ, बाहिरको हुनुहुन्छ है, फरक फरक जिल्लाबाट यदि हुनुहुन्छ र तपाईँहरूको निजामती बन्ने सपना छ भने त्यो सपना सरोकार हामी गर्छौँ साथीहरू। त्यो कसरी त्यो सपना साकार हुन्छ भन्दाखेरि तपाईँहरूको लागि विशेष है होस्टलको पनि व्यवस्था तपाईँ हामीले गरिसकेको छौँ साथीहरू। त्यहाँ तपाईँको के गर्न पाउनुहुन्छ भनेदेखि मजाले बस्न पाउनुहुन्छ है। तपाईँको त्यही बसेर मजाले लोकसेवाको तयारी गर्ने भन्ने विचार मैले तपाईँलाई राखेँ साथीहरू। र आज मैले तपाईँलाई एउटा कुरा यो इन्फर्मेसन गराएँ र स्थानीय तह सम्बन्धी जुन बेसिक इन्फर्मेसनहरू छ त्यो बेसिक इन्फर्मेसन मैले तपाईँलाई गराएँ। तत्पश्चात हामी अर्को भिडियोमा तपाईँलाई महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, वाडा सम्बन्धी र तपाईँको केही निर्वाचन क्षेत्रहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराउने बाचा गर्दै आजको क्लासमा साथीहरू यही स्टप गरेँ। धन्यवाद है।